यो सावा धावामा यति धेरै दर्शनार्थीहरू यो स्वयम्भूनाथको कस्तो राम्रो देखियो। आहाहाहा। हो, भएको छैन होला, छिटो छिटो बिहा पनि हुनुपर्छ अब।
Subscribe to my channel.
Good morning छेजालो झोर्ली, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। आज म स्वयम्भूनाथतिर छु। अहिले सावा धावा चलिरहेको छ। सो सावा धावामा चाहिँ हामीले स्वयम्भू बौद्धनाथ मन्दिरको परिक्रमा गर्नुपर्छ अनि आफूले गरेको पापहरू नष्ट हुन्छ अरे भनेपछि हामी पनि आएको छौँ। एक चक्कर त लगाइसकियो। र अब हामी यो स्वयम्भूनाथको परिक्रमा गर्दैछौँ। परिक्रमा गर्नुभन्दा पहिला यता मन्दिर परिसरमा अलिअलि घुमफिर गर्दैछु। एकदमै भिड छ। बिहान कति बजेबाटको भिड हो यो थाहा भएन, तर भिड चाहिँ एकदमै गजबको छ। सबैजना सायद एउटा धर्मप्रति विश्वास गर्ने व्यक्तित्वहरू नै होला यहाँनिर। अब पाप पखालिन्छ भनेपछि अब जसले पाप नै गरेको छैन उहाँहरू पनि आउनुभयो होला, जसले पाप गर्नुभएको छ उहाँहरू त खोइ आउनु भएको छ, आउनु भएको छैन। जसले पाप नै गरेको छैन उहाँलाई चाहिँ डर लाग्छ क्या, त्यही भएर पनि अब हामीले नि पाप गरे जस्तो त लाग्दैन, फेरि पनि म पनि आएको छु। सकेसम्म सबैको राम्रो नै सोच्ने मान्छे म पनि, सो म पनि आएको छु। सो अब हामी यहाँनिर परिक्रमा गर्छौँ र यहाँको माहौल, आजको यहाँ के के हुँदैछ, कति भिड छ, त्यो सबै देखाउँछु। राइट। यहाँ आएपछि अब सबै ठाउँहरू घुमेर स्वयम्भूनाथको सबै ठाउँ घुम्छौँ। यहाँनिर अब के के हुँदैछ सबै चिज देखाउँछौँ। राइट। यो सावा धावामा यति धेरै दर्शनार्थीहरू यो स्वयम्भूनाथको परिक्रमा गर्दै हुनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, तलपट्टि रोडमा रोडभरि मान्छे छ चारैपट्टि। यो पुरै इलाका नै आज पुरा भरिएको छ। बिहान कति बजेबाट अब स्टार्ट भएको यो भिड हो, अहिलेसम्म पनि अहिले 8 बज्न आँटिसक्यो, अहिलेसम्म पनि एकदमै टन्नै छ। तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सबै परिक्रमा गर्दै हुनुहुन्छ, मन्त्र जप्दै, एकदमै रमाइलो माहौल छ। कोही रमिता हेर्न पनि आउनुभयो होला, कोही अब धर्म कर्मको लागि पनि आउनुभयो होला, तर जे होस् जो पनि आउनु भएको छ सबैजनालाई सावा धावाको शुभकामना पनि छ। राइट, अगाडि बढ्दैछु। निकै नै भिड छ। खास गरेर यो 3 चक्कर लाउनु पर्ने हुन्छ यो स्वयम्भूनाथको। यो तलपट्टि रोडमा हिँडेर सबैजना बिहानबाट नै कति 2-3 बजेबाट नै स्टार्ट हुन्छ अरे यहाँनिर। हामी चाहिँ अलिक ढिलो आयौँ, फेरि पनि हामी अगाडि बढ्दैछौँ र निकै नै गजबको भिड छ आज यहाँनिर। जति हेर्दा पनि यो भिड चाहिँ सकिएको छैन। सो म यहीँबाट एकछिन अडेर भिडियो बनाउँदा नि कतिजना क्रस हुन्छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, do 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 हो। गजब छ एकदमै। यस्तो ठाउँमा आएर यो गर्न पाउँदा पनि मनमा शान्ति चाहिँ अवश्य हुन्छ। त्यही कारणले थुप्रो मान्छे, नेपालको आधी जनसङ्ख्या नै आज यहाँनिर छ जस्तो लाग्दैछ। कुनै जुलुस भन्दा कम छैन। आजभोलि जुलुसमा मान्छेहरू जानुहुन्न, तर यस्तोमा चाहिँ टनाटन आउनुहुन्छ। सो ल हेर्नुहोस्, कतिजना क्रस भइरहेछ, कतिजना ठोक्किनु नि भएको छ अलिअलि। सो एकदम गजबको माहौल छ। तब अगाडि पनि हेर्न सक्नुहुन्छ। म पनि भिडियो खिच्दै अगाडि बढिरहेको छु। यतापट्टि हेर्नुहोस् भिड।
कस्तो
आनन्दसँग हुन्छ यहाँनिर। मनमा शान्ति यहाँनिर चाहिँ पाउने रहेछ।
पाउने रहेछ।
ओम मणि पद्मे, ओम मणि पद्मे, ओम मणि पद्मे।
ल हेर्नुहोस्,
ལ་འགྲོ་བ་ཀུན་ལ་ཕན་ཕྱིར་བདེ་བའི་རྒྱུ། བསྐལ་པ་གསུམ་ལས་སྒྲོལ་ནས་བཞེས་པར་ཡང་། བདག་གིས་ཐལ་མོ་རབ་སྦྱར་གསོལ་བར།
यो भिड चाहिँ सकिनेवाला छैन, एकदमै टनाटन खचाखच।
ཕྱག་འཚལ་བ་དང་། རྗེས་སུ་བཤགས་པ་དང་། རྗེས་སུ་ཡི་རང་ངོ་ཞེས་གསོལ་བ་ཡི། དགེ་བ་ཅི་བྱུང་བདག་གིས་ཅི་བསགས། ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ་ཕྱིར་བསྔོ།
ल हेर्नुहोस्,
འདས་པ་སངས་རྒྱས་རྣམས་དང་ཆོས་ཀྱང་ཡི། འཇིག་རྟེན་འདི་ན་གང་བྱོན་དེ་ཀུན།
सबैजना कोही माला जप्दै हिँड्नु भएको छ, कोही
དང་ དེ་དག་རབ་ན་ས། སེམས་ཅན་སྒྲོལ་བ་དེ་ནི་དེ་ལེན་པ། དེ་དག་རྒྱ་ཆེ་ཡོངས་སུ་དག་གི།
कोही त हेर्न पनि आएको होला होइन, तर धेरै जसो चाहिँ अब धर्म कर्मको लागि नै आउनु भएको हो।
བ།
अब म यतापट्टिबाट दर्शक महानुभावहरू, दर्शनार्थीहरू जो यहाँनिर अहिले चट्टै ठोक्किने ठुलो सम्भावना छ, आफू नै बचेर हिँड्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, दामी। ओम मने पामे ओम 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 मने पामे ओम। यहाँ फेरि राइट उहाँहरू चाहिँ सुत्दै अनि फेरि उठ्दै अगाडि बढिरहनु भएको छ। ओम माने पामे ओम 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 माने पामे। यहाँनिर माग्ने भिड एकदमै ठुलो छ। यसलाई हेर्नुहोस्, सबै यो पेटीमा बस्नेहरू सबै माग्नको लागि नै बसे हो। एकदमै ठुलो सङ्ख्यामा छ। यो भिड हेर्नुहोस्, यो भिड। यो स्वयम्भू चोक हो। स्वयम्भू चोकको यो मूलद्वार मन्दिरतिर जाने। यहाँनिर पनि एकदमै भिड छ। यहाँनिर अझै गाडीहरूको पनि भिड छ। सो मान्छे चाहिँ अझै पनि सकिएको छैन। अहिले 8 बजिसक्यो, फेरि पनि भिड त्यत्तिकै नै छ।
जति बिहान थियो अहिले पनि गजबको भिड छ, एकदम रमाइलो पनि भइरहेछ। सबै आफ्नो पाप पखाल्नको लागि आउनुभएको अरे यहाँनिर। सावा धावा 2083 को। कोही गीत गाउँदै हुनुहुन्छ, कोही माग्दै हुनुहुन्छ, कोही बत्ती बाल्दै हुनुहुन्छ, तर सबैजनाले मनमा शान्ति मिलेर नै यहाँ आउनु भएको होला होइन? मलाई त्यस्तै लाग्यो। म पनि आएँ, म पनि त्यही शान्ति खोज्न नै आएको होला। यस्तो छ माहौल। ल हेर्नुहोस् त, आहा, ल गजब छ गजब। ल भिड भिड, यतिको भिड त हुनैपर्छ भगवानको मन्दिरमा। विदेशी नागरिकदेखि लिएर सबैजना। म यही भिडमा हराइरहेको छु। ल यहाँ चाहिँ अब मुख्यद्वार यो, यहाँबाट माथि जानको लागि मुख्यद्वार हो यो। मुख्यद्वारमा नै यति भिड छ भनेपछि बाटो फुल, आज रोड चाहिँ पुरा फुल छ। रोडमा कुनै सवारी साधनहरू हिँड्न दिएको छैन, तर खै कोही कोही हिँड्दैछ, इमर्जेन्सीवाला हो कि अब के हो त्यो चाहिँ थाहा भएन। ल हेर्नुहोस्, ल अब हाम्रो साथीभाइहरूले पनि अन्तिम चक्कर लगाइसक्नुभयो होला। अब उहाँहरूसँग भेटेर हामी फेरि अब बौद्धतिर प्रस्थान गर्छौँ होला सायद। के हुन्छ अहिले भने हामी यतातिर छौँ। अब हामी लाग्यौँ बौद्धतिर। बौद्ध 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 भन्दैछ। हामी अब बौद्धतिर अगाडि बढ्दैछौँ लोकल बसमा चढेर। फाइनल्ली हामी बौद्धनाथ आइपुग्यौँ। यहाँ पनि त्यस्तै भिड छ, त्यहाँ जस्तै त्यता भिड थियो स्वयम्भूमा, बौद्धमा पनि भिड त्यस्तै छ। अब हामी यहाँ फेरि परिक्रमा गर्छौँ। ल हेर्नुहोस् त कस्तो शान्ति महसुस भयो यहाँ। वाह, आहा, ल हेर्नुहोस्, अब भिड त यहाँ पनि गजबकै छ। ल अब हामी यहाँबाट सुरु गर्छौँ आजको सावा धावा। राइट, यसरी अगाडि बढ्दैछौँ। भिड छ तर मनमा शान्ति लिनको लागि त्यो चर्को घाममा पनि सबैजना आउनु भएको छ। ओम मने पमे होम, ओम मने पमे होम, ओम। अहिले म सावा धाबाको लागि बौद्धको यो बौद्ध स्तूपाको परिक्रमा गर्दैछु। यहाँ पनि निकै नै भिड छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो मूलद्वार हो, आउने र जाने क्रम जारी छ यहाँ पनि। यो मुख्य द्वार हो, यहाँबाट आउँदैछन् जाँदैछन्। उता स्वयम्भूमा जस्तै यहाँ पनि भिड छ। अहिले हामी दोस्रो चक्कर पुरा गरिसकेँ मैले। अब मेरो यो तेस्रो चक्कर अब म लगाउँदैछु। 3 चक्कर लाउनु पर्ने हुन्छ। सो यो भिडमा रमाइलो नै भएको छ। घाम जोडतोडले घाम लागेको छ। अब फेरि पनि मनमा शान्ति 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 भन्दै अगाडि बढिरहेको छौँ हामी। यसरी ल हेर्नुहोस्, सबैजना यसरी मजाले मन आनन्द, मनमा सबैको शान्ति नै छ। यहाँ आएपछि भगवान बुद्धको आशीर्वाद लिँदै सबैजना यो प्रचण्ड गर्मीमा पनि आनन्दित नै हुनुहुन्छ। जहाँसम्म मलाई लाग्छ जसको मनमा आस्था छ उहाँहरू नै यहाँ आउनु भएको हो र त्यो मध्येमा यो आस्था मेरोमा पनि छ, त्यही कारणले म पनि आएको छु। ल हेर्नुहोस् अगाडि गु to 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 भिड राम्रै छ, गजबको। यसरी 3 चक्कर लगाएर आजको यो हाम्रो सागा धावा आज अन्तिम दिन हो, त्यस कारणले पनि भिड छ। यहाँनिर माथि जानको लागि मुख्य द्वार पनि छ यहाँनिर। र यहाँनिर झन् एकदमै भिड छ, पुलिसले नै कन्ट्रोल गर्नु परिरहेछ यहाँनिर। अब यहाँ प्रवेशद्वारबाट म एकचोटि भित्र पनि पस्छु अनि माथिबाट दृश्य देखाउनेछु तपाईँहरूलाई। अहिले म यहाँ माथि आइसकेको छु। माथिबाट यहाँको दृश्य पनि क्याप्चर गर्छु र तल हिँड्दै गरेको दृश्यहरू पनि क्याप्चर गर्नको लागि यहाँबाट झनै मनमोहक देखिँदो रहेछ। सो ल हेर्नुहोस् त कस्तो राम्रो देखियो। आहाहाहा। ल ओम मने पमे हम। यहाँबाट दृश्य एकदमै पर्फेक्ट देखिने रहेछ। सो म पनि यो दृश्यलाई क्याप्चर गर्दै परिक्रमा गर्छु एकचोटि। यहाँनिर जुत्ता लाउन सक्दैन भन्छ, कोही जुत्ता लाएर कुदिरहेछ, कोही फेरि जुत्ता नलाई पनि हिँडिरहेको छ। सो अलराइट, अहिले चाहिँ भिड अलिक पातलिँदै गएको छ। यहाँनिर रङ रोगनको काम पनि भइरहेको रहेछ, त्यही कारणले पनि अब सबै चिज एकैचोटि भएपछि यो भिड पनि एकैचोटि भिड हुन त सकिन्छ अझै नि, सकिएको छैन, भिड चाहिँ बाँकी नै छ। ल हेर्नुहोस्, गुटु to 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 यस्तो गर्मीमा पनि धेरै भक्तजनहरू आउनु भएको छ है। सो यो खुसीको कुरा हो। यो भिडमा साथीभाइ पनि हराउँछ, आफू पनि हराउँछ, त्यस कारणले हराउँदैछु। अहिले मसँग आएको साथीभाइहरू मसँग कोही पनि छैन। सो अब मेरो यो अन्तिम चक्कर हो। अब यो अन्तिम चक्कर गरिसकेपछि चाहिँ अब मेरो साथीभाइहरूसँग भेटघाट गर्नुपर्ने हुन्छ र आजको लन्च हाम्रो कता हुन्छ, लन्चको व्यवस्थापन पनि घरै गएर खाने कि यतै नै खाने भन्ने कुरा हामी सल्लाह गर्छौँ। सायद आज बाहिर आएपछि बाहिर नै खानुपर्छ होला जस्तो मलाई लाग्छ, किनभने बिहान हामी केही नखाई आएको, अहिले चाहिँ जोडतोडले भोक लागिसकेको अवस्था छ। अहिले चाहिँ छाता बजार जस्तो भएको छ यो छाता बजार, गर्मी भएको छ, त्यही भएर पनि छाता ओढेर आफ्नो स्किनको सुरक्षा आफैले गर्नुपर्ने हुन्छ। राइट, म त कालो मान्छे, कालो मान्छेलाई घामले त केही पनि गर्दैन, कालो त कालै हो हैन। कालो भनेको डायमन्ड पनि हुन्छ र महँगो पनि हुन्छ त्यो चिज, कोइला चाहिँ होइन, डायमन्ड हो, डायमन्ड। राइट, ल अब अन्तिम चक्कर मेरो पनि। अब चट्ट होम मने होम। ल राइट,
छैन रे। यो 100को दुईटै।
भर्खरको कलिलो बाबुहरूको यहाँ लाइन छ। ए
होइन, यिनीहरूलाई त्यो झोला छ नि, झोलामा लाग्छ यिनीहरूलाई। ऊ त्यो आन्टीसँग पानी रहेछ, मागेर लिनु है। यिनीहरू सबैलाई दिनु अहिले। टोइलेट पनि जाने, टोइलेट बिर्को।
ल अब भने 3 चक्कर लगाइयो, अब बाहिर निक्लिनु पर्ने हुन्छ। सो एकदमै आनन्द आयो, मनलाई शान्ति मिल्यो। सो अहिले भने म यहाँबाट निक्लिँदैछु। अब भिड त यस्तै नै छ यहाँनिर। यो मुख्य द्वार यहाँबाट भित्र इन भएपछि यहाँको गजबको माहौल सुरु हुन्छ। सो अब म निक्लिँदैछु। यहाँ बहिनीहरूले भित्रको गर्मी सहन नसकेर बाहिर पसिनै पसिना भएको हाम्रो भक्तजनहरूको लागि जुस पनि बाँड्दै हुनुहुन्छ, मलाई पनि दिनुभयो। ल धन्यवाद हजुरहरूको संस्थाबाट हो कि तपाईँहरू इन्डिभिजुअललाई हो? ल तपाईँहरूलाई छिटो छिटो प्रगति होस्, तपाईँहरूको अझै उन्नति प्रगति है। छिटो अब बिहा भएको छैन होला, छिटो छिटो बिहा पनि हुनुपर्छ। अब गजबको 32 लक्षणयुक्त छिटोसँग है। ल thank you, thank you. अहिले हामी अब बौद्धबाट चक्रपथको लागि यो लोकल बसमा चढिसक्यौँ। लोकल बसको यात्रा कति रमाइलो हुन्छ भन्ने कुरा त अब यहाँनिर गाचाक गुचुक ठेलमठेल हुँदाखेरि थाहा हुन्छ। सो अब हामी फेरि माम खानको लागि चक्रपथतिर जाँदैछौँ, उतै गएर भेटौँ माम खाँदाखेरि। राइट, जोमसोम मनाङ मुस्ताङतिर आइपुग्यौँ हामी। ल ल हाम्रो गाइस, हामी अब चट्ट जोमसोममा आएर भात खाँदैछौँ। मोही पनि आएको छ यहाँ, चाहिँ स्पेसल मोही आउँछ। आई मोही जोमसोमको चौरी गाईको मोही रहेछ यो।
माथि गएर खाना पाइने है हामीले।
ल ल आरामसँग खानु होला सबैजना। ल मेरो पनि सुरु भयो, अब खाइसकेपछि भेटौँला। त्योभन्दा पहिला त यस्तै हो। ल हेर्नुहोस् सेलरोटी, जोमसोममा सेलरोटी, अनातीको खट्टे। यसको नाम चाहिँ मलाई थाहा छैन, के यसको नाम? खाप्से, खाप्से खट्टे दामी रहेछ त। तिमीलाई मनपर्ने खट्टे त यहाँ रहेछ त। ल अब भने हामीले जोमसोममा खाना खायौँ। अब हाम्रो टिम जानको लागि रेडी। अब चाहिँ पैदल यात्रा जानुपर्ने हो अरे फेरि, यहाँ नजिकै हो। त्यो घाम लागेको छ, अब खाना खाएको नि पच्छ। सो अब हामी लाग्छौँ घरतिर। ल हेर्नु यस्तो घाम लागेको, टह टह घाम लागेको छ र जानुपर्ने हुन्छ। सो अब भने आजको यो भ्लगबाट पनि बिदा माग्छु, फेरि अर्को भ्लगमा भेटौँला। सबैलाई धेरै माया छ, सम्मान छ। Love you all, take care and bye bye.